र आजको यो खास गरी मानवता विरुद्धको अपराध फुङलिङ काण्ड पत्रकार सम्मेलन तथा घटनाको पर्दाफास कार्यक्रममा प्रेस विज्ञप्ति पढिदिन हुनको लागि अथवा वाचन गरिदिन हुनको लागि किराँत याक्थुङ चुम्लुङका उपाध्यक्ष गोविन्द आम्तीज्यूलाई आग्रह गर्छु।
सेवारो, नमस्ते। ठिकै छ, सुनिन्छ, ठिकै छ। यो मूलत आजको यो प्रेस विज्ञप्तिको कार्यक्रममा पत्रकार सम्मेलनमा उपस्थित हाम्रो त्यो त बोलेन।
कस्तो खालको खटारा माइक दियो यार।
हेलो हेलो, आज यो पत्रकार सम्मेलनमा उपस्थित न्यायको पक्षमा आन्दोलन गर्ने सहयात्री ड्यासमा आसीन अरू उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मूलत पत्रकार मित्रहरूलाई हाम्रो यो मुक्कुमलुङ संयुक्त सङ्घर्ष समितिको तर्फबाट सक्यो सकारात्मक पक्षमा तपाईँले प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने आशाको साथ आजको यो प्रेस विज्ञप्ति म पढेर सुनाउँछु। प्रेस विज्ञप्ति 2081 11/15 मानवता विरुद्ध ओली सरकारको अपराध फुङलिङ काण्डको विरोध सभामा आन्दोलनको घोषणा। नेपाललाई प्रशासनिक सुगमताका लागि 2018 सालमा 14 अञ्चल 75 जिल्ला विभाजन गरिँदा मुक्कुमलुङ नयाँ जिल्लाको नाममा ताप्लेजुङमा पर्न गयो। ऐतिहासिक रूपमा मुक्कुमलुङ पर्वत लिम्बुवानको तमर खोला र याङोरक थुममा पर्दथ्यो। यो सुँगो पहाड आफै पवित्र मन्दुमी स्थल, आस्था केन्द्र र शक्तिपीठ हो भने अनुपम संस्कृति र प्राकृतिक सम्पदा हो। हाम्रो पुर्खाहरूले विगतदेखि नै यसको गरिमा, पुरातात्विक तथा जैविक महत्त्व अक्षुण्ण राख्दै हामीलाई सुम्पिराखेका छन्। त्यसरी नै हामी र हाम्रा भावी सन्ततिहरूले पनि पुस्ता पुस्ता यसरी नै भावी सन्ततिहरूलाई सुरक्षित रूपमा हस्तान्तरण गर्दै लानुपर्दछ भन्ने मान्यताको साथ यहाँ केबल कार लगायत कङ्क्रिटका भौतिक संरचना नबनाउन सरकार र सम्बन्ध सबै पक्षमा माग राखी शान्तिपूर्ण आन्दोलन हुँदै आएको हो। तर सम्पदा प्रेमी रैथाने आदिवासी लगायत स्थानीय तथा अन्य सरकारवाला समुदायको शान्तिपूर्ण आन्दोलनलाई ओली सरकारले अमानवीय पाशविक ढङ्गले बर्बर दमन गर्दै आएको छ। 2081 माघ 12 गते साँझ मोइङथेको बल्लु डाँडामा सशस्त्रले लगभग 200 राउन्ड गोली प्रहार गरी 3 जनालाई सख्त घाइते बनायो भने 2081 फागुन 10 गते बेलुका 7 बजेदेखि बिहान 5 बजेसम्म फुङलिङ बजारमा ओली सरकारको वर्दीधारी गुन्डा लगाएर सहित आतङ्क मचायो। 9 जना घाइते अस्पतालमा भर्ना भएको मात्र र 18 जना पक्राउ गरिएको छ। आन्दोलनले उचाइ लिँदै गएपछि आत्तिएको ओली सरकारले एक महिनाको अन्तकालमा जङ्गली शैलीमा घटाएको जघन्य हिंसालाई मानवता विरुद्ध ओली सरकारले अपराध फुङलिङ काण्ड नाम दिइएको छ। मुक्कुमलुङ संरक्षकहरूलाई पक्रिएपछि पनि यातना दिएको छ। अपराधीकरण गरेर परिवार बाहेक सबैलाई भेट्न दिएको छैन। यसले नो केबल कार र ओली सरकारको मानवीय संवेदनशील हिंसक र क्रूर दमनको विरुद्ध अझ सशक्त आन्दोलन उठाउँदै लान थप निम्न आन्दोलन कार्यक्रम घोषणा गरिएको छ। 1. मानवता विरुद्ध ओली सरकारको फुङलिङ काण्डको भण्डाफोर गर्न 2081 फागुन 17 गते 1 नङ प्रदेशका 14वटै जिल्ला र मधेसमा जनप्रदर्शन र विरोध सभा आयोजना गर्ने। 2. मानवता विरुद्ध ओली सरकारको फुङलिङ काण्डको भण्डाफोर गर्न 2081 फागुन 18 मा ग्लोबल जुम बैठक आयोजना गर्ने। 3. 2081 फागुन 21 गते मानवता विरुद्ध ओली सरकारको अपराध फुङलिङ काण्डको बारे सरकार र आम जनसमुदायको ध्यान आकर्षण गर्न काठमाडौँमा बृहत जनप्रदर्शन र विरोध सभा गर्ने। 4. मानवता विरुद्ध ओली सरकारको अपराध फुङलिङ काण्डका प्रमुख नायक ताप्लेजुङको सिडिओ नेत्र प्रसाद शर्मा, जनपद डिएसपी रवि रावलको घर परिवार सहितको फोटो सार्वजनिक गर्ने र कारबाहीको लागि नेपाल सरकार र संयुक्त राष्ट्रसङ्घको सम्बन्धित निकायमा उजुरी दिने। विगतमा झैँ आगामी आन्दोलनमा पनि सशक्त रूपमा नैतिक, भौतिक, आर्थिक रूपमा साथ, सहयोग, समर्थन र सहभागिताका लागि सडकमा उत्रन आम न्यायप्रेमी जनतामा हार्दिक आह्वान गर्दछौँ। हाम्रो जित निश्चित छ। जनताको नो केबल कार प्रतिको चाहना र मागलाई लोकतान्त्रिक सरकारले सम्बोधन गर्नुपर्दछ भन्ने आम जनता, राजनीतिक दल, नागरिक समाज, धार्मिक सांस्कृतिक सङ्घ संस्थाको आवाजलाई मध्यनजर गर्दै केबल कार निर्माण खारेज गर्न नेपाल सरकार समक्ष पुनः माग दोहोऱ्याउँछौँ। यदि त्यसो नगरे सरकारले पेलेर लाने प्रपञ्च गरे आगामी दिनमा थप सशक्त आन्दोलन कार्यक्रम ल्याइने यसै विज्ञप्ति मार्फत जानकारी गराउँछौँ। नो केबल कार जय मुक्कुमलुङ। मागहरू: 1. मुक्कुमलुङ संरक्षकहरूलाई अपराधीकरण नगर। 2. गिरफ्तार नागरिकहरूलाई रिहाई गर। 3. घाइतेहरूको निशुल्क उपचार गर। 4. सम्पदा मास्न पाइँदैन, केबल कार चाहिँदैन। 5. दोषीलाई कारबाही गर। 6. राज्य आतङ्क बन्द गर। 7. मुक्कुमलुङबाट प्रहरी र निर्माण सामग्री फिर्ता गर। ताङसेक चुम्बो मुक्कुमलुङ तासेक चुम्बो संस्थाहरू श्री प्रसाद संयोजक मुक्कुमलुङ संरक्षण संयुक्त समिति, श्री खगेन्द्र फेम्बो संयोजक पाथिभरा केबल कार खारिज संयुक्त सङ्घर्ष समिति, त्यसै गरी श्री प्रेम येक्तेन किराँत याक्थुङ चुम्लुङ सङ्घीय समिति संयोजक प्रदेश नम्बर 1 नामाकरण संयुक्त सङ्घर्ष समिति, जीवन हाता छोराई अध्यक्ष किराँत राई आयोखा सङ्घीय समिति, श्री नन्द कन्दमाया संयोजक लिम्बू थरगत संस्था याक्थुङ स्वयं सहजीकरण समूह, श्री डकेन्द्र सिंह थेगिम अध्यक्ष प्रदेश नम्बर 1 पुनः नामाकरण अभियान समिति, 7 गेल्जे शेर्पा अध्यक्ष नेपाल आदिवासी जनजाति महासङ्घ। त्यसै गरी दिमी शेर्पा अध्यक्ष राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ, राजेन्द्र इदिङ्गो अध्यक्ष याक्थुङ युवा मञ्च, किरण कुमार सिगु संस्थापक सदस्य याक्थुङ चो सङ्घ जुम्बो, सागर केरुङ याक्थुङ मुन्चोइ चो सङ्घ, प्रदीप नेम महासचिव लिम्बू विद्यार्थी मञ्च, हेम्बु इजम संयोजक सिकेचा फावा खोला फुरुम्बो लिङखिम तापे थोक स्थानीय केबल कार खारेजी सङ्घर्ष समिति। त्यसै गरी अन्तर्दलीय राजनीतिक पार्टीहरू: 1 राजेन्द्र महतो अध्यक्ष राष्ट्रिय मुक्ति पार्टी, 2 कुमार लिङ्देन मिराक अध्यक्ष सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, 3 प्राडा महेन्द्र राउती संयोजक पहिचानवादी मोर्चा, 4 रमेश राई अध्यक्ष जसपा सम्बन्ध किराँत राष्ट्रिय समिति, 5 सञ्जय राई मुख्य सचिव जसपा नेपाल लिम्बन राष्ट्रिय समिति, 6 धनबहादुर पन्धाक अध्यक्ष प्रदेश नम्बर 1 नागरिक उन्मुक्ति पार्टी, 7 भक्त घेवाङ उपाध्यक्ष नेपाल जनमुक्ति पार्टी, 8 नरेन्द्र चामलिङ अध्यक्ष प्रदेश नम्बर 1 मङ्गल नेसनल अर्गनाइजेसन डिजिजी, 9 गजेन्द्र पालुङा अध्यक्ष किराँत लिम्बुवान प्रदेश समिति नेपाल कम्युनिस्ट पार्टी, 10 दलमर्दन कामी अध्यक्ष परिवर्तन नागरिक पार्टी, 11 विशेन्द्र पासवान अध्यक्ष बहुजन शक्ति पार्टी। मैले यति बेला यो न्याय र सत्यको पक्षमा लाग्ने, अर्थात् दिगो आत्मनिर्भरमुखी सामुदायिक विकास मोडल हुनुपर्छ भन्ने, अर्थात् जैविक विविधता, पर्यावरण आदिलाई संरक्षण र सम्वर्धन हुनुपर्छ। विश्वमा विज्ञानको चमत्कारले र यो विकासको मोडलले, मूलत उपनिवेशवादी विकास मोडलले सबै प्रकृति ध्वस्त पार्यो, दुनियाँको मूल्य मान्यतालाई ध्वस्त पार्यो। यसरी गर्दै आउने भने हाम्रो मानव जाति मात्रै नभएर सृष्टिको अन्त्य हुने कुरा समेतले ध्यानमा राखेर हामीले न्यायको पक्षमा कुरा उठायौँ भन्ने कुरा राखेँ।
भरे केही छिनपछि के भन्नु पर्यो म आउनेछु। अहिलेलाई यो प्रेस विज्ञप्ति पढिसकेँ। सेवारो नमस्कार।
अबको यो भिडियो सामग्री फुटेज र सँगसँगै यहाँ भएको बर्बर दमनको कुराहरूबाट चाहिँ यहाँ क्लियर हुन्छ र यसको लागि चाहिँ विश्लेषण गर्न र त्यो भिडियो सामग्री देखाइदिन हुनको लागि चाहिँ म मुकुमलुङ ताङसेक चुम्बोका तर्फबाट राम मादेनज्यूलाई आग्रह गर्छु।
होइन, माथि नै हो, ठिकै छ। म हुन्छ, अहिले म अलिकति बयान गर्छु। सुत्न आँटिराखेको ठाउँ बेलामा त्यो ठाउँमा चाहिँ प्रहरीले निकालेर होइन, त्यहाँ चाहिँ दैलो भत्काइदिएर त्यसपछि मान्छेहरू जो बसिराखेको छ उनीहरूको घरभित्र अश्रु ग्यास हानेर, अश्रु ग्यास हानिसकेपछि जब निस्केर आए, त्यो निस्केर आइसकेपछि त्यहाँ जस्तरी निर्घात कुटपिट गरिएको छ, उनीहरूको टाउको फुटेको छ, उनीहरूको हात भाँचिएको छ, उनीहरूको खुट्टा भाँचिएको छ। यस्तो खालको अवस्था सिर्जना भएपछि यो चाहिँ एकदमै क्रूर दमन भयो। सायद ताप्लेजुङको इतिहासमा यो चाहिँ सबैभन्दा क्रूर, लिम्बूहरूको गाउँ बस्तीमा भएको सबैभन्दा क्रूर चाहिँ दमन हो र इतिहासको एउटा चाहिँ एउटा कालो दिन हो भन्ने खालको कुराकानी गर्दै हामीले यसलाई के भन्यौँ भन्दाखेरि चाहिँ मानवता विरुद्ध ओली सरकारको अपराध फुङलिङ काण्ड भनेर हामीले नामाकरण गरेका छौँ। यो अत्यन्तै दर्दनाक थियो। म आफै पनि ताप्लेजुङको फुङलिङमा थिएँ त्यतिखेर होइन, जब के अरे 8, 9, 10 बजेको अवस्थामा जुन प्रहरीहरूको चाहिँ दमन त्यहाँनिर भयो, त्यो दमनको बेला जुन खालको चित्कारहरू सुनियो, त्यो चित्कार सुन्दाखेरि चाहिँ यो यस्तो खालको दमन भयो भन्ने खालको कुरा चाहिँ एउटा आकलन गर्न सकिन्थ्यो। अहिले मैले यसलाई शब्दमा व्यक्त गर्न सक्दिनँ, तर त्यति धेरै क्रूर दमन चाहिँ नै त्यहाँनिर भएको छ। तर त्यो क्रूर दमन चाहिँ त्यो 8, 9, 10, 11 बजीसम्म मात्रै निरन्तर रहेन, यो चाहिँ पछि चाहिँ 4-5 बजीसम्म निरन्तर चाहिँ रहेपछि अब यसले यो चाहिँ धेरै नराम्रो खालको अवस्था सिर्जना भएको छ होइन। अहिले त्यसको निरन्तरतामा के भएको छ भन्दाखेरि जो मान्छेलाई दमन गरियो, जो मान्छेलाई निर्घात कुटियो, त्यो कुटिएको मान्छेहरू अहिले जेलमै हुनुहुन्छ। 18 जना जति अहिले जेलमा हुनुहुन्छ र के अरे 8 जना जति चाहिँ हस्पिटलाइज भएर कोही धरानमा कोही फिदिममा उहाँहरू उपचाररत हुनुहुन्छ। र हस्पिटल नगएकाहरू पनि कति धेरै चाहिँ तपाईँको निर्घात कुटपिटले असर परेर उहाँहरू चाहिँ हिँडिराख्नु परेको अवस्था छ होइन। त्यसैले गर्दाखेरि नि यसलाई चाहिँ हामीले मानवता विरुद्ध ओली सरकारको अपराध फुङलिङ काण्ड भनेर हामीले भनेका छौँ। र यति मैले कुराकानी गरिसकेपछि त्यो ठाउँमा कस्तो खालको घटना घट्यो भन्ने खालको कुरा चाहिँ यहाँहरूलाई म यो प्रोजेक्टरमा देखाउनु पाएको भए चाहिँ धेरै गजब हुन्थ्यो होइन, तर यो प्रोजेक्टरमा देखाउन सकिएको छैन होइन। अहिले मैले यो अलिकति यहाँले जुम गरेर हेर्न सक्नुहुन्छ होइन, म यहाँ अलिकति देखाइदिन्छु। अब यो हाम्रो 29 मिनटको हामीले भिडियो बनाएको छौँ। त्यसमा चाहिँ हामीले सुरुमा चाहिँ के भन्यौँ भन्दाखेरि चाहिँ ताप्लेजुङ स्थित मुकुमलुङमा शान्तिपूर्ण आन्दोलनमा 2081 चाहिँ फागुन 10 गते भएको प्रहरी बर्बर दमनको कुरा अब यहाँले यस्तो खालको हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ के भएको थियो भन्दाखेरि भिजिलान्तीहरू त्यो मुकुमलुङ मुभमेन्टमा एकदमै प्रयोग भइराखेको थियो होइन, र यसमा पनि भिजिलान्तेको प्रयोग गरेर उनीहरूले प्रहरीहरूले चाहिँ आक्रमण गरेको छ। र त्यो आक्रमण चाहिँ यस्तो खालको क्रूर आक्रमण चाहिँ उनीहरूले गरे कि त्यहाँको धेरै मान्छेहरू अहिले घाइते हुनुहुन्छ होइन। जो मान्छे हस्पिटल जानुभएको छ, हस्पिटल गएको त हस्पिटल जानुभयो, उहाँहरूको चाहिँ अहिले अपरेसन भइरहेछ, हड्डीको अपरेसन भएको छ, टाउको चाहिँ के अरे हात भाँचिएको छ, हातको अपरेसन भएको छ, एकदमै भयावह स्थिति भएको छ। र अझै पनि त्यहाँ चाहिँ सरकारले के गरिरहेछ भने प्रहरीले एकदमै तल तलसम्म मान्छेलाई खोज्दै ल्याउँदै उनीहरूलाई चाहिँ बाटोमा पिट्दै ल्याउँदै खालको उनीहरूले चाहिँ त्यस्तो अन्यायहरू जुन गरेको छ। त्यसैले गर्दाखेरि अब यसलाई त एकदमै क्रूर प्रहरी दमन हामीले चाहिँ भनेका छौँ। अब यो प्रहरी दमन चाहिँ नै यस्तोसम्म भयो कि उनीहरूको घरभित्र टियर ग्यास हानेर बाहिर निस्केकोलाई त्यो गर्यो होइन, टियर ग्यास के अरे उनीहरूलाई कुटपिट गरियो, उनीहरूको त्यहाँभित्र मोबाइल जलाइदिने, उनीहरूको लुगा जलाइदिनेसम्म पनि काम भएको छ। त्यति साह्रो क्रूर भएको छ। यो कुरा अहिले मैले यहाँ अलिकति स्किप गरेर देखाउँछु तपाईँहरूलाई होइन।
यहाँ यस्तो खालको अवस्था छ। यो आन्दोलन चाहिँ कसरी हुँदै आयो भन्दाखेरि यो चाहिँ माथि काफ्लेपाटीमा जब त्यहाँ आन्दोलन भयो, त्यो आन्दोलन भइसकेपछि त्यो के अरे यो केबल कार बनाउने जेसिबी चाहिँ फिर्ता गर्नुपर्छ भन्ने थियो। अहिले फिर्ता भइरहेको अवस्था हो। त्यो चाहिँ अलि अघिल्लो अवस्था त्यो एकदमै ठिकै थियो। पछिल्लो फुङलिङ बजारमा आइसकेपछि चाहिँ त्यो ठाउँमा एउटा छोटो डिस्टेन्समा चाहिँ राखे जुलुस गरेको थियो नो केबल कार पक्षले हो। त्यतिखेर चाहिँ त्यो खालको चाहिँ
अलिकति ल्यापटप थोरै यस्तो ओ माथि अलिकति ल्यापटप यता स्क्रिन यता हो यस्तो
डाउन गर्नु न।
यस्तो भयो।
हो यस्तो देखिन्छ ल।
ए हजुर, यस्तो खालको प्रहरी दमन भएको छ। तर यो चाहिँ माथि के भन्छ केबल कार बनाउने थलोको यो के अरे भिजुअल हो। यो चाहिँ यहाँनिर पनि अब व्यापक दमन भएको छ, तर यसमा चाहिँ धेरै मान्छेहरू घाउचोट चाहिँ भएको छैन यसमा चाहिँ होइन। त्योभन्दा पछि फुङलिङ बजारमा यो मान्छे यस्ता हेर्नु, अब यो चाहिँ उप प्रधानमन्त्री यो काफ्ले पार्टीको भन्ने ठाउँको हो। काफ्ले पार्टीको यिनी चाहिँ भिजिलान्ते मान्छे हुन्, भिजिलान्ते हुन् त्यहाँका। उनले चाहिँ आन्दोलनकारीहरूलाई त्यो ठाउँमा किन राखेको भनेर चाहिँ घर जलाइदिन्छु, होटल जलाइदिन्छु भनेका छन् यिनले। र त्यहाँको पत्रकारहरू हातपात गर्ने मान्छे चाहिँ उनी हुन्, यिनै हुन्। पत्रकारहरू चाहिँ 3-4 जना पत्रकारहरू हातपात भएको छ। त्यो हातपात भएको सन्दर्भमा चाहिँ त्यहाँ अस्ति पनि पत्रकार सम्मेलन भएको छ काठमाडौँमा पनि होइन, त्यस्तो खालको भएको छ। र उनीहरू चाहिँ खुलेआम खुकुरी बोकेर हिँड्छन्, प्रहरीले उनीहरूलाई संरक्षण गर्छ। त्यो खालको कुरा चाहिँ अहिले पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतोको पिएसओले त्यो भिडियो खिचेर प्रहरी प्रधान कार्यालयमा पनि पठाउनु भएको थियो। त्यो प्रहरी प्रधान कार्यालयमा पठाइदिइसकेपछि त्यहाँनिर चाहिँ धेरै नियमापत्ति गरेर उहाँमाथि पनि कारवाही भएको छ भन्ने खालको कुरा भएको छ होइन। त्यो अहिले यहाँ उप प्रधानमन्त्री राजेन्द्र महतो अध्यक्ष रहनुभएको राष्ट्रिय मुक्ति पार्टीको चाहिँ प्रतिनिधि पनि यहाँ हुनुहुन्छ, उहाँले अलिक कुराकानी गर्नुहुन्छ। यो पत्रकारलाई हातपात गरी क्यामेरा खोसियो, यहाँनिर क्यामेरा खोसिएको छ। यस्तो खालको अवस्था देख्न सकिन्छ यहाँ होइन। हाम्रो पत्रकार साथीहरूलाई त्यहाँनिर चाहिँ हातपात भएको छ। अब त्यहाँदेखि यता चाहिँ पत्रकार हो भनेर भन्दाखेरि पनि उहाँलाई छोडिएको छैन, उहाँलाई पुरै हातपात गरिएको अवस्था छ। यसरी तपाईँहरूले सुन्न सक्नुहुन्छ, म पत्रकार हो, मलाई किन हातपात गर्नुभयो भनेर भन्नुभएको छ, तर उहाँहरूले नसुनिकन हातपात चाहिँ गर्नुभएको छ होइन। यति गरिसकेपछि अब यतापट्टि चाहिँ कस्तो खालको देख्न सकिन्छ यहाँ भने यहाँनिर चाहिँ कस्तो खालको छ भन्दाखेरि अब यो यसरी मान्छेहरूलाई एकदमै निर्घात रूपमा कुटिएको छ प्रहरीहरूबाट होइन। प्रहरीबाट यसरी यसरी हुन्छ, होइन हुन्छ, प्रहरीहरूबाट निर्घात कुटपिट भएको छ यहाँनिर।
त्यतिकै
यो भिजुअल तपाईँहरूलाई पनि हामी उपलब्ध गराउँछौँ, यहाँहरूसँग त्यो के भन्छ पेन ड्राइभ छ भने हामी उपलब्ध गराउँछौँ होइन। जे होस् यहाँनिर यति धेरै निर्घात कुटपिट भयो, यो त हामीले एकदम सर्ट क्लिप्स मात्रै देखाइराखेका छौँ होइन। अब योभन्दा धेरै क्लिप्सहरू छ हामीसँग पनि, त्यस्ता क्लिप्सहरू छ, धेरै साथीहरूले खिच्नु भएको छ होइन। त्यहाँ चाहिँ रातको 11, 12, 1, 2 बजेतिर जुन बाटो बाटोमा हिँड्ने आन्दोलनकर्मी साथीहरूलाई चाहिँ बाटो बाटोमा पनि प्रहरीहरूले कुटेको चाहिँ आइया आइया गरेको कति धेरै त्यहाँनिर सुनिन्थ्यो होइन। अनि अर्को चाहिँ यहाँ के भएको छ भन्दाखेरि जो चाहिँ स्नो लेउपार्ड भन्ने होटलमा चाहिँ पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतो लगायतको नेताहरू चाहिँ त्यहाँनिर रहनुभएको थियो।
त्यो ठाउँको सीसी क्यामेरा चाहिँ प्रहरी र सँगसँगै आएको भिजिलान्तेहरूले चाहिँ त्यो सीसी क्यामेरा फुटाएर राजेन्द्र महतोसँगै रहेको जुन चाहिँ गाडी छ, तिनवटा गाडी थियो उहाँ राजेन्द्र महतो सँगसँगै भएको उहाँहरूसँगको तिनवटा गाडीमध्ये एउटा गाडी चाहिँ तोडफोड भएको छ होइन। अनि त्यस्तो तरिकाले तोडफोड गर्दाखेरि पनि एकदमै अपशब्द बोलेर होइन उहाँहरूले चाहिँ त्यो तोडफोड पनि गर्नुभएको छ होइन। त्यो खालको कुरा पनि एकदमै त्यो सबैले सुन्न सक्ने गरी चाहिँ उहाँले बोल्नुभएको थियो। यसले गर्दाखेरि यसले चाहिँ अब एक प्रकारले अब सामाजिक सद्भाव, सहिष्णुता यस्तो खालको राज्यको निकायले नै होइन समुदायको यो मुद्दामाथि होइन नो केबल कार भन्ने खालको कुरा भन्ने कुरा त सिम्पल कुरा के मात्रै थियो भन्दाखेरि चाहिँ त्यस्तो खालको आध्यात्मिक स्थलमा त्यस्तो खालको केबल कार बन्नुहुन्न है, यसलाई यसको पवित्रता संरक्षण गर्नुपर्छ भन्ने सिम्पल कुरा उठाउँदाखेरि राज्यले एउटा व्यापारीको पछाडि लागेर उहाँले जसरी चाहिँ जनतालाई गोली हान्ने, कुट्ने, काट्ने गरेर जुन गरिराख्नु भएको छ, यसप्रति हाम्रो घोर आपत्ति छ। र अर्को कुरा चाहिँ के छ भने अहिले 18 जना जो त्यहाँनिर चाहिँ के अरे अहिले हिरासतमा हुनुहुन्छ उहाँहरूलाई अपराधीकरण गरिएको छ। एउटा सांस्कृतिक सम्पदा सभ्यता बचाउने मान्छेलाई अपराधीकरण गरेर कसैले भेट्न दिएको छैन त्यो के अरे आफ्नो परिवारभन्दा बाहेक उहाँहरूलाई चाहिँ अपराधी जस्तो खालको बनाएर ट्रिट गरिएको छ। त्यसप्रति हाम्रो घोर आपत्ति छ। एउटा सभ्यता संस्कृति बचाउने मान्छेलाई अपराधीकरण गर्न पाइन्छ? राज्यले त्यसलाई अमूल्य सम्पत्तिको रूपमा संरक्षण गर्नुपर्नेमा त्यसलाई अपराधीकरण गर्ने जुन खालको काम भएको छ, त्यसैले गर्दाखेरि जसले अपराध गर्यो यसलाई मानवता विरुद्धको अपराध उसले गरिराखेको छ भनेर हामीले यसलाई चाहिँ यो हिसाबले अगाडि बढाएका छौँ र यसको हामी कुनै हालतमा पनि छोड्दैन, भण्डाफोर गर्छौँ। किनभने मानवता विरुद्धको अपराध भएको छ तर उसले हामीलाई अपराधी बनाइराखेको छ। यसप्रति चाहिँ हाम्रो घोर आपत्ति छ र यसको हामीले जुन भिजुअलहरू यहाँलाई देखाएका छौँ यो भिजुअल चाहिँ यहाँलाई फेरि चाहियो भने चाहिँ हामी सेयर गर्छौँ। हस्, thank you.
धन्यवाद छ राम मादेनज्यू। अब यो दुईवटै चिज तपाईँ हामीले थाहा पाइसकेपछि अथवा प्रस्तुत भइसकेपछि केही सीमित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको हामी धारणा सुन्छौँ र यसै क्रममा म आफ्नो धारणा राखिदिन हुनको लागि जो फिल्डमा पनि जानुभएको थियो र सँगसँगै त्यहाँनिर त्यो जो प्रदर्शन भएको थियो त्यतिखेर त्यहाँनिरै हुनुहुन्थ्यो होइन, र त्यहाँको घटनालाई नजिकबाट निहाल्नु भएको थियो। म छोटोमा आफ्नो धारणा राखिदिन हुनको लागि म राष्ट्रिय मुक्ति पार्टीका केन्द्रीय सदस्य सन्तोष मेहताज्यूलाई आग्रह गर्छु।
धन्यवाद, धन्यवाद मित्र। आइरहेछ आवाज? ए 8, 9 र 10 गते 3 दिन मुकुलुङमा त्योभन्दा पहिलेदेखि भइरहेको आन्दोलनको सन्दर्भमा 6 देखि 8 गतेसम्म पदयात्रा, शान्तिपूर्ण पदयात्रा घोषणा गरिएको थियो। यहाँहरू सबैलाई थाहा छँदैछ। र त्यसपछि पदयात्रा सिद्धिसकेपछि प्रशासनबाट जुन खालको दमन भयो, त्यो दमन वास्तवमा मानवता विरुद्धको अपराधै हो। 8 गते राति हामी माथि पदयात्रा सिद्धिएर तल आइपुगेका थियौँ। फेदीमा, काप्लेपाटीमा हामी तल एउटा होटेलमा चाहिँ हामी बास बसिरहेका थियौँ। त्यतिन्जेल उतापट्टि हाम्रा साथीहरू जो हुनुहुन्थ्यो, यहाँबाट अब केबल कार बन्नु हुँदैन भनेर केबल कार निर्माण क्षेत्रलाई उहाँहरूले घेराउ गरिरहनु भएको थियो र घेराउ त्यो हजारौँको सङ्ख्यामा थियो। घेराउ गरिरहँदा राज्य बाध्य भएर 8 गते 10 बजे राति, 9-10 बजे राति राज्य बाध्य भएर ब्याक भएर त्यहाँबाट सबै इन्स्ट्रुमेन्टहरू हटायो र अब अहिले चाहिँ तत्काल केबल कार निर्माण स्थगित हुन्छ भनेर मौखिक रूपमा सम्झौता गरेर त्यहाँबाट सबै मजदुर इन्स्ट्रुमेन्टहरू फिर्ता भयो। जति पनि घटनाहरू हामी अहिले विज्ञप्ति मार्फत सुन्यौँ या तपाईँहरूले प्रसारण गर्नुभयो, ती सबै घटनाहरू जब यो के अरे निर्णय भयो कि अब केबल कार बन्दैन, तत्कालको लागि स्थगित भयो, त्यहाँबाट इन्स्ट्रुमेन्टहरू डोजरहरू हटाइयो, त्यसपछि एकाएक तपाईँको केबल कार पक्षधर जो बनाउने व्यापारी हो हैन, उहाँको पक्षधरले चाहिँ अथवा प्रशासनको सहयोगमा एकाएक एउटा पागल जस्तो भनौँ न, एकाएक त्यहाँ चाहिँ हामी बसेको अगाडि खुक्री नचाउनेदेखि लिएर काटिदिन्छु मारिदिन्छु भन्ने खालको कुराहरू गर्न थाल्यो। हामीले त्यो त्यतिखेरै त्यो अनुभव गऱ्यौँ, जतिखेर त्यतापट्टि केबल कार नबन्ने भन्ने चाहिँ आन्दोलनकारीको दबावमा घेराउमा त्यहाँको स्थानीय प्रशासनले निर्णय गर्यो, किनभने उनीहरूसँग अर्को विकल्प नै थिएन। हजारौँ 10 बजे 11 बजे राति प्रशासन आएर किन त्यो डिएसपी स्वयं त्यहाँको प्रमुख आएर स्वयं के अरे होटेलवालालाई भन्नुभयो किन राखेको, उहाँहरूलाई यहाँ किन राखेको, खाना किन दिएको, पानी किन दिएको, तुरुन्त निकाल। एउटा होटेल व्यवसायीलाई एउटा प्रमुख त्यहाँको सुरक्षा प्रमुखले यति भनिसकेपछि त्यो होटल व्यवसायीले के गर्ला? उसले हामीलाई अनुनय विनय गर्न थाल्यो, तपाईँहरू यहाँबाट जानुस्। हामीलाई रिक्वेस्ट गर्न थाल्यो यहाँबाट जानुस्। र त्यसपछि हामीले पानी पनि पाएनौँ, अर्को दिनसम्म पानी पनि पाएनौँ, खाना त टाढैको कुरा भयो। 11-12 बजे राति फेरि प्रहरीहरू आउँछ, तपाईँ ऊ आफै आएर के भन्छ भने तपाईँहरू यहाँबाट निस्किनुहोस्, हामी सुरक्षा गरेर तपाईँहरूलाई यहाँबाट निकाल्छौँ। हामी रेडी भयौँ, हामी ब्याग स्याग लिएर रेडी भयौँ, ल प्रहरीले नै हामीलाई निकाल्छु भनेपछि हामी रेडी भयौँ, बाहिर निस्क्यौँ। जो साथी सबभन्दा पहिला बाहिर निस्के उसलाई एउटा खुख्रीवालाले ल्याएर आएर काट्न थाल्यो, ऊमाथि झम्टियो, उसलाई पिट्यो। त्यसपछि हामी फेरि रुक्यौँ। के नियत थियो होला ल तपाईँहरू कल्पना गर्नुहोस्, राज्यको के नियत थियो? हामीलाई बाहिर निकाल्ने अनि गुन्डाहरू लगाएर खुख्री लिएर हामीलाई काट्ने, या हामीले प्रतिकार गर्दाखेरि त्यहाँ फायर गर्ने र हामीलाई त्यहाँ इन्काउन्टर गर्ने नियत थियो कि थिएन? यसबाट यो बुझ्न सकिन्छ कि सकिँदैन? स्थिति यति धेरै भयावह थियो कि पूर्व प्रधानमन्त्री राजेन्द्र महतोको के अरे पिएसओले यदि के अरे डिएसपीलाई इन्सपेक्टरलाई फोन गरेर भन्यो यदि तपाईँहरूले सुरक्षा दिनु भएन भने यी गुन्डाहरूलाई म फायर खोल्छु, मसँग पनि हतियार छ, म हान्छु, तपाईँहरूले जवाब दिइरहनु होला। त्यसपछि हामी त्यहाँबाट फेरि आन्दोलनकारीको बिचमा अर्को दिन हामी भित्रभित्रै थियौँ, अर्को दिन बिचमा गयौँ र फेरि पदयात्रा गर्दै जब फुङलिङ नगरपालिका पुग्यौँ, हामीलाई घेराउ गर्नको निम्ति त्यस अवधिमा एउटा फेक विज्ञप्ति निकालेर त्यहाँको 3-4 वटा जिल्लालाई नै बन्द गरेको थियो र प्रशासनले त्यसमा सहयोग गरिरहेको थियो। हामीले भन्यौँ वार्ता गर, बन्द गर्नेहरूसँग वार्ता गर, तर अब ऊ आफै प्रशासन आफै त्यसमा संलग्न भएको हुनाले ऊ एकतर्फी भन्दै थियो कि होइन बन्द छ। एकतर्फी एउटा फेक चाहिँ विज्ञप्ति पनि सिर्जना गरेको, फेक मान्छेहरू पनि निर्माण गरेको र चारैतिरबाट हामीलाई नाकाबन्दी गर्ने प्रयास गर्यो। र 10 गते जब फुङलिङ बजारमा शान्तिपूर्ण र्याली निस्कियो, मसाल जुलुस निस्कियो, मसाल जुलुस सिद्धिसकेको अवस्था थियो। भिडियो अहिले भर्खर तपाईँहरूले हेर्नुभयो, मसाल जुलुस सिद्धिसकेको अवस्था थियो। तर मसाल जुलुस सिद्धिसकेपछि त्यहाँ एउटा एक प्रकारले जातीय संहार हामी भन्न सक्छौँ, त्यो संहार हामीले त्यहाँ देख्यौँ। मसाल जुलुस सिद्धिसकेपछि मसाल जुलुस निभाउने नाममा बाल्टिनमा ढुङ्गा लिएर आएको देख्यौँ। अर्को कुनै विभिन्न मान्छेको घरबाट त्यो आन्दोलनकारीमाथि ढुङ्गा प्रहार गर्दै गरेको भिडियोहरू छ। र त्यसरी आन्दोलनकारीलाई उत्तेजित पनि बनाइयो, चारैतिरबाट घेरा हालियो र त्यसपछि त्यहाँ एक खालको निर्मम कुटपिट भयो। त्यहाँ कुटपिट त भयो भयो, आन्दोलनमा झडप कहिलेकाहीँ हुन्छ, त्यसले हामीले एक ढङ्गले लिन सक्छौँ, राज्यले पनि त्यसको व्याख्या गर्न सक्छ होला, तर यो बडो गम्भीर कुरा छ। त्यस पछाडि तपाईँको सबै आन्दोलनकारी आफ्नो घर गइसकेपछि, आफ्नो वासस्थानमा गइसकेपछि त्यो विभिन्न घरमा जो त्यहाँ पुङलिङ बजारमै घर थियो, त्यो घरमा त्यो अलिक टाढाबाट गाउँबाट आएका साथीहरू घरमा बास बस्नु भएको थियो। त्यो घरमा बच्चा थियो, त्यो घरमा महिला वृद्ध थियो। तर पछि 11 बजे राति त्यो घर घेराउ गर्ने, तपाईँहरू हिटलरले ग्यास चेम्बरमा यहुदीहरूलाई कोचेर मारेको कथा सुन्नु भएको छ होला, जसलाई जहिले पनि याद गर्दाखेरि त्यो मानवको नरसंहारको रूपमा चाहिँ हामी त्यसलाई याद गर्छौँ। एउटा चेम्बरमै कोचेर ग्यासले चाहिँ त्यसरी यहुदीहरूलाई मारेको थियो। लिम्बूहरूमाथि त्यस्तै भयो। जुन घरमा सेल्टरमा 20 जना 25 जना चाहिँ बसिरहनु भएको थियो, खाना खाँदै गरेको अवस्थामा, सुतिरहेको अवस्थामा झ्यालबाट ढोका फोडी त्यहाँ चाहिँ तपाईँको अश्रु ग्यास प्रहार भयो। यो सामान्य कुरा होइन। देश र दुनियाँले यो थाहा पाउनुपर्छ, यो सामान्य कुरा निश्चित रूपमा होइन। ग्यास प्रहार भइसकेपछि तिनीहरू बेहोस भए। बेहोस भएर त्यस पछाडिबाट प्रहरीले खुट्टा भाँच्ने गरी, हात भाँच्ने गरी, मरणासन्न हुने गरी कुटपिट गर्यो। कतिलाई पक्रेर लग्यो, कतिलाई कुटपिट गरेर जङ्गलमा छोडिदियो। यो सामान्य कुरा होइन। त्यति मात्र होइन, हस्पिटलमा चाहिँ तपाईँको के अरे इलाज गराइरहेको, उपचार गराइरहेको बिरामीहरूलाई हस्पिटलभित्र पसेर, प्रहरीहरू हस्पिटलभित्र पसेर तपाईँको कुटपिट गर्यो। त्यो बिरामीहरूमाथि झन् बढी, एक त पहिलेदेखि घाइते थिए, झन् बढी कुटपिट गरेको छ। मुख्य नेतृत्वहरू बसेको होटेल, पूर्व प्रधानमन्त्री राजेन्द्र महतो, डेकेन सिंह थेगेम, राम महादेन होइन, त्यसै गरी तपाईँको के अरे त्यहाँ खगेन्द्र फेङ्गुजीहरू बसेको मुख्य होटेलमा तपाईँको के अरे त्यहाँ सिसी क्यामेरा फुटाइयो। के नियतले फुटाइएको थियो होला? प्रहरीको के गर्ने नियत थियो? जहाँ सिसी क्यामेरा थिएन त्यहाँ त उसले ग्यास चेम्बर बनाउने प्रयास गर्यो। जहाँ सिसी क्यामेरा थियो त्यहाँ रेकर्ड हुन्छ कि भनेर प्रहरीले स्वयं, तपाईँले भिडियो प्राप्त गर्न सक्नुहुन्छ, अहिले त्यो भिडियोमा होला सायद, प्रहरीले स्वयं सिसी क्यामेरा फुटाएको छ। त्यहाँ प्रहरीले स्वयं गाडी फुटाएको छ। के नियत थियो होला? राज्यको के नियत थियो होला? के सोचेर त्यस्तो गरिरहेको थियो होला? र त्यसपछि काठमाडौँ आइसकेपछि त्यो स्वकीय सचिव जसको कारण ठुलो दुर्घटना हुनबाट सायद हामी बाँच्यौँ, के अरे त्यो पिएसओ सुरक्षा गार्ड जसले पुरै देशभरिको प्रहरी सञ्जाललाई समन्वय गरेको थियो, त्यसलाई राज्यले कारवाही गर्यो, पुरस्कृत गर्नुपर्ने ठाउँमा कारवाही गर्यो। यो सबै घटनाहरूको विवरण हेर्दाखेरि यो सबै घटना तपाईँको के अरे मानवता विरुद्धको अपराध नै देखिन्छ, जातीय संहार नै देखिन्छ। लिम्बू छ भनेर स्वीकार गर्ने हो भने मुन्दुमलाई स्वीकार गर्नुपर्छ, मुन्दुमलाई स्वीकार गर्ने हो भने त्यो पर्वतलाई स्वीकार गर्नुपर्छ जहाँबाट मुन्दुमको उत्पत्ति भएको, जहाँबाट त्यो सभ्यताको उत्पत्ति भएको। त्यो पर्वतलाई स्वीकार गर्ने हो भने, मुकुमलुङ पर्वतलाई स्वीकार गर्ने हो भने अनि मात्रै लिम्बूलाई स्वीकार गरेको ठहर छ। यदि त्यो पर्वतलाई अस्वीकार गरेको हो, मुकुमलुङलाई अस्वीकार गरेको हो, त्यसलाई पर्यटकीय स्थल बनाउन खोजेको हो, त्यसलाई मनोरञ्जनको स्थल बनाउन खोजेको हो, यो भन्नुको अर्थ लिम्बूलाई अस्वीकार गर्नु हो। यो भन्नुको अर्थ एक प्रकारले जातीय संहार गर्नु हो, लिम्बूको संहार गर्ने हो। त्यसैको विरुद्धमा हामी उभिएका छौँ र उभिरहनेछौँ। राज्यले जतिसुकै षड्यन्त्र गरोस् हामी उभिरहनेछौँ। यो आन्दोलन अब अझै घनीभूत हुनेछ। यो आन्दोलनमा निकै साथीहरू जोडिँदै हुनुहुन्छ। यही मञ्चबाट, यही के अरे पत्रकार सम्मेलनबाट जे आन्दोलनको कार्यक्रमहरू घोषणा भएको छ त्यो सशक्त रूपमा हुनेछ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र सम्पूर्ण न्यायप्रेमी नेपाली जनता माझ चाहिँ यो न्यायको निम्ति भइरहेको आन्दोलन, सभ्यता र संस्कृति बचाउनको निम्ति भइरहेको आन्दोलन, जातीय संहार रोक्नको निम्ति भइरहेको आन्दोलनमा सरिक हुन आह्वान पनि गर्न चाहन्छु। हस्त, धन्यवाद।